मलाई माफी विनय जङ बस्नेतले माग्यो त, सार्वजनिक भिडियो गरेर मिडियावादी बोलेर केही पाउँछु त? पाउँदैन नि त। उहाँले मसँग माफी मागेपछि मैले यो जनतालाई जाने के अरे आँसुको कुरा पनि होइन, जनताले धेरै के भन्छ, हिजो त्यो टिममा मिलेर हिँडिस् त अहिले आएर यस्तो भनेर कुराहरू धेरै गरेको क्या। तर विनय दाइ र म किन मिलेको भनेर वास्तविक उनीहरूलाई थाहा छैन क्या जनताहरूलाई।
कुरिरहनु भएको छ, हामी पनि होइन, सबैजना आएको छ नि त उहाँहरू भनेर होइन। उहाँ आज यहाँ
यहाँ बर्थडे हुँदैछ भनेर थाहा नभएको पनि हुनसक्छ कि, जानकारी त भयो होला होइन?
होइन, थाहा किन नहुने, थाहा भएको रे, कुराकानी भएको रे।
किन थाहा नहुने? यता सामाजिक उसमा फेसबुकमा उसले नै फोटो हालेको छ सपना रोक्का भनेर, किन थाहा नहुनु भनेको? हिजोको दिनमा विनय जङ बस्नेतले उसलाई ताते ताते हिँड्न सिकाएको के, उसले त्यो हैसियत विस्मृत भएन। म त्यो भन्न चाहन्छु उसँग।
अन्तै बिहान बर्थडे मनाएको हो कि यो ठाउँमा चाहिँ आउन?
होइन, भिडियो राम्रोसँग हेर्नुहोस्, टाइटल हेर्दैमा मेरो बेइज्जत नगर्नु होला के। मैले भिडियोमा कुनै बाउ छोरीको सम्बन्ध छ भनेर मैले भिडियोमा भनेको छैन, टाइटलले बिगारेको कुरा हो यो। पत्रकार दाजुभाइलाई के भन्न चाहन्छु, टाइटल चाहिँ अलि राम्रोसँग लेखिदिनु होला। विनय दाई अहिले आउनुहुन्छ होला सायद है, म त त्यही भन्न चाहन्छु। विनय दाईलाई हामी यही उस मार्फत भिडियो मार्फतबाट चाहिँ अब बर्थडेको शुभकामना पनि दिन चाहन्छु।
उहाँले गरेको हरेक कामहरूलाई म सल्युट ठोक्छु र आज सपना नआउँदाखेरि मलाई पनि कहीँ कतै दुःख लागेको छ, तर एक कल गरेर भए पनि ह्याप्पी बर्थडे भनेर पनि यहाँ आउन सक्थ्यो होला सपना बहिनी। ऊ ठुलो राष्ट्रपति त बनेको होइन नि।
उहाँले हिजोको दिनमा छोरी एउटा छोरी बनाएर होइन, मेरो क्रिया नै छोरीले गर्ने भनेर भन्नुभएको छ होइन। तर आज एउटा बाउको ठाउँमा छोरी आउन पनि आउनु भएन, त्यसमा हामीलाई एकदम अलिकति दुःख लागेको छ कि। किनभने सब मलाई मात्रै होइन, सबै हाम्रो यहाँ आउनुभएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको हुन्छ नि सडक सबैले कि, तर त्यो कुरा चाहिँ बहिनीले एकै दिनमा भुलिदिनु भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
नमस्ते पनि भन्न चाहन्छु।
ल सकल अनुसारको नक्कल दुरुस्तै, बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थे। ए ल एउटा यहाँ शानदार शानदार कुरो आयो है। अब यहाँ चरा कराउँदैछ, चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ ल।
धन्यवाद। नमस्ते दर्शकहरू, हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशुपन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशुपन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज।
कोइली है कोइली, कुहु कुहु ल।
अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
पोखरी कहाँ है अब? भाले पो आए, भाले डट।
अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु।
कति रे आमा।
अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु।
चाहन्छु।
ल सकल अनुसारको नक्कल दुरुस्तै, बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। प्लिज, thank you. अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजजी? ल म पुण्य गौतम लगायत सबै उता केन्द्रित हौँ त, उता खाना बाँडौँ। राजुजी प्लिज।
नेपाल सरकारले पनि उहाँलाई कदर पत्र दिनुपर्छ, सम्मान गर्नुपर्छ। अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकार पनि जनताको सरकार हो। उहाँ जस्तोलाई चाहिँ यस्ता पशुपतिमाथि धेरैजनाको संरक्षण गरेर दाह संस्कार गर्ने व्यक्तित्व भनेको पहिलो विनयजन बस्नेतज्यू हो। उहाँलाई हामीले सम्मान गर्नुपर्छ र मैले मात्र होइन 3 करोड जनताले सम्मान गर्नुपर्छ। उहाँको भिडियो आफै बोल्छ, मैले भन्नै पर्दैन। आज उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छु उहाँलाई पनि। उहाँकै उपलक्ष्यमा आज यहाँ खाना खुवाउने कार्यक्रम रहेको छ। आज मात्र होइन, अहिले पछि पनि खुवाइराख्नु भएको छ, उहाँले गरिरहनु भएको छ।
राम्ररी खाना खुवाउनु होला। अनि उहाँको छोरी पनि आउनु भएन नि, सपना किन आउनु भएन?
सपना बहिनी फेरि यस्तो छ नि त, उहाँलाई छोड्न मिलेन नि त, एकजना रेखदेख गर्नुको लागि चाहियो।
ओ भनेपछि सपना पनि उहाँ बुवालाई रोकेर बस्नु भएको छ त्यसो भए।
उहाँको आदरणीय प्रिय छोरी हुनुहुन्छ सपना रोका मगरले पछिल्लो समयमा अहिले बिबिसीमा नाम पनि निकाल्नु भएको छ होइन। त्यो हुनाले उहाँको रेखदेख गर्नको लागि सपना बहिनी उहीँ हुनुहुन्छ, म भेटिकन आइसकेँ। धन्यवाद।
धन्यवाद।
ल यो यसलाई बाँडिदियो त, केही कुरा म राख्छु। ल
पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
अनि आज विनयजङ बस्नेतको आज बर्थडे, आज उहाँ किन आउनु भएन, उहाँको छोरी पनि आउनु भएन, केक चाहिँ काट्यो यहाँनिर होइन?
हजुर, उहाँ मेरो परम मित्र हुनुहुन्छ विनयजङ बस्नेतजी, र विनयजङ बस्नेतजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। संयोगले विनयजीको आज अलिकति बढी अस्वस्थता भयो, सलाइन पानी दिएको अवस्था छ। उहाँले मलाई दुईचोटि टेलिफोन गरेर पुण्य दाई तपाईँले त्यहाँ म्यानेज गर्नुहोला, मेरो जम्मै मेरो स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै मेरो नाउँमा केक काटिदिनु होला, तपाईँ भइसकेपछि म ढुक्क छु, हेमराजजी हुनुहुन्छ, तपाईँहरूले गर्नुहोला भन्नुभयो। त्यस कारणले गर्दाखेरि यहाँ खाना बाँड्न अहिले भर्खर देख्नुभयो, यहाँ सबै साथीहरू आउनुभएको थियो, रेबिका थापाजी लगायत सबै दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो, नरनाथजीले भर्खर बोल्नुभयो। र हामीले यहाँ केक काटिसकेपछि ह्याप्पी बर्थडे टु you Vinayji भनिसकेपछि यहाँ खाना पनि बाँडेका छौँ। र यो राजु शेर्पाजीलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँको विशेष आयोजना हो यो, र उहाँ लगायत हामी सबैले मेहनत गरेका छौँ र आज खाना बाँडेका छौँ। पुण्य गौतमले जहिले पनि गरिबहरू, निमुखा, दुखी, पीडितहरूको लागि बोल्छ र काम गर्छ।
पुण्य सर, सपना छोरी त देखिएन, उहाँ आउनु भएन नि, के छ, के जानकारी भयो?
अब सपनाले सपना मात्रै देखिरहेकी होलिन् भनेर नभन्नु होला, उनको पनि व्यस्तता होला। ह्याप्पी बर्थडे भनेर विस गरिसकेको अवस्था मैले बुझेको छु। तर धेरैको चाहना सपना नानी यहाँ आइदिए हुन्थ्यो, आउनुपर्छ भन्ने थियो, किन आउनु भएन त्यो उहाँलाई थाहा होला, अथवा आउने मन हुँदा हुँदै व्यस्तताले गर्दा भ्याउनु भएन होला।
अब जति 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 व्यस्त भए पनि अब यो बुवाको बर्थडेको दिन चाहिँ आउनु पर्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो।
खैर त्यो हो, अब त्यसको आधिकारिक जवाफ दिने व्यक्ति म होइन, उहाँले दिनु होला।
कि सेलिब्रेटी हुनुभयो कि?
अब त्यो उहाँसँगै सोध्नुहोस्। तर आजको दिन यो पावन पवित्र दिन विनयजीलाई उहाँको जीवन एकदम दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गरौँ।
सपना, यो पुण्य सर, हेमराज सर यहाँ आउँछ भन्ने, आउनुहुन्छ भन्ने थाहा थियो कि थिएन होला सपना बहिनीलाई?
सायद थियो होला, किनभने हामीले पहिला पनि भनेका थियौँ, हुनुपर्छ, जानकारी हुनुपर्छ,
जानकारी त थियो नि। आज यहाँ बुवाको बर्थडे मनाइँदैछ भन्ने कुरो त थाहा हुनुपर्थ्यो नि, होइन सर?
पक्कै पनि त्यो थाहा थियो होला उहाँलाई, नानुलाई। र मैले यति कुरा भने कि एउटा भनाइ छ, स्टेफेन हकिङ्स भन्ने एउटा विश्वप्रसिद्ध वैज्ञानिक हुनुहुन्छ, the brief history of टाइमको लेखक, उहाँले भन्नुहुन्छ जहिले पनि कि मान्छेको सबैभन्दा स्वर्णकाल भनेको बाल्यकाल हो। यदि टाइम मेसिनमा बसेर हिस्ट्रीको रिभिजिट गर्नु पर्यो भने म बालक बन्न चाहन्छु भन्नुभएको थियो। हामी बालक त बन्न सक्दैनौँ, योभन्दा अगाडि बढ्ने हो। संयोगले विनयजीभन्दा महिनाले म जेठो रहेछु, तर विनयजीले धेरै काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। कन्ट्रोभर्सीमा विवादमा तान्ने कोसिस पनि हुन्छ, त्यसलाई हामी कन्डेम गर्छौँ।
हामी पुण्य सरको बर्थडे चाहिँ कहिले मनाउँछौँ सर, एकखेप जानकारी गराउन।
मेरो बर्थडे मनाउने बेलामा अस्ति नै लकडाउन लाग्यो। म तपाईँहरूलाई बकैदा निम्ता गर्छु र बकैदा तपाईँहरूलाई निम्ताउँछु। अब उहाँ चार्लीजीको जुङ्गा फटफटाइरहेको हुन्छ, उहाँले के भन्नुहुन्छ?
अब खुसी लागिरहेको छ, रमाइलो लागिरहेको पनि छ। आज विनय दाईको बर्थडेमा हामीहरूले अब यहाँ खानासाना पनि बाँडिरहेका छौँ, यताउता गरिरहेका छौँ होइन।
एकदमै खुसी लागिरहेको छ।
अनि चार्लीले चाहिँ खाना यहीँ खाने हो कि के हो?
अब खै चार्ली प्याटर्नमा अब खान नि सक्छु, अब त्यो एकछिनमा पहिला यहाँ खुवाउनु पर्यो। अब पुण्य गौतमको र चार्लीको बानी भनेको खुवाएर खाने हो होइन। अब पहिला उहाँहरूलाई खुवाएर टन्न पेट भरौँ, त्यसपछि रहे खाउँला, नभए अब जाउँला।
रह्यो भने खाउँला।
अब
होइन, मेरो होइन, मेरो प्रिय मित्र विनयजीको यहाँ नरनाथजी, हेमराजजी हामी सबै आएका छौँ। ल मासु राम्रो छ हजुर। खै
र आज चाहिँ हाम्रो विनय दाईको जन्मदिन हो है, मजाले खाना खाऊँ ल।
शर्मिलाजी, आज यहाँ विनयजीको बर्थडे होइन, आज विनयजी यहाँ देखिनु भएको छैन र त्यसपछि सपना, उहाँको छोरी सपना पनि यहाँ देख्नु भएको छैन, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हजुर, अब विनय दाई त कति दिन भइसक्यो बिरामी हुनुभएको, अब आउँछु भन्नुभएको थियो, अब बेलुकासम्म आउनुहुन्छ किन, अहिले चाहिँ हस्पिटलमा हुन्छ दाई। अब कस्तो लाग्छ भन्दा पनि अब स्वास्थ्यले नै ऊ नभएपछि अब उसलाई हामीले आरोप लाउने कुरा पनि भएन। दाई सकेसम्म आउनुहुन्छ होला सायद बेलुकासम्म।
अनि उहाँ आउनु बिरामी हुनुहुन्छ ठिकै छ होइन, उहाँलाई चाहिँ हामीले चाहिँ गुड विसेस र चाहिँ गेट वेल सुन पनि भनिसकेका छौँ।
हजुर,
उहाँको छोरी आएन भनेर चाहिँ कतिले चित्त दुखाइरहेको छ नि।
त्यो त सपनाको कुरा हो। अब कुनै कार्यक्रममा पनि अब हामीले कार्यक्रम राखेको छ भने पनि सपनाले हामीलाई बाउ आउँछ भनेर सोध्छ होइन, अनि आज चाहिँ किन आएन आफ्नो बाउको जन्मदिनमा, त्यो उहाँहरूको कुरा हो। अब मैले त त्यत्रो विरोध गर्दाखेरि त मैले दाईलाई माफी दिएर दाईले मलाई माफी माग्नु भएको नि, मैले सार्वजनिक किन गर्ने होइन? मलाई माफी विनयजङ बस्नेतले त माग्यो त, सार्वजनिक भिडियो गरेर मिडियावादी बनेर केही पाउँछु त? पाउँदैन नि त। उहाँले मसँग माफी मागेपछि मैले यो जनतालाई जाने के अरे आँसुको कुरा पनि होइन, जनताले धेरै के भन्छ हिजो त्यो टिममा मिलेर हिँडिस् त अहिले आएर यस्तो भनेर कुराहरू धेरै गरेको क्या। तर विनय दाई र म किन मिलेको भनेर वास्तविक उनीहरूलाई थाहा छैन क्या जनताहरूलाई, किन यो शर्मिला वाइमा फेरि यो टिममा आयो भन्ने कुरा। मलाई विनयजङ चाहिएको होइन, म यही भन्छु, जहिले पनि यही भन्छु, विनय दाई मलाई चाहिएको होइन, बुझ्नुभयो नि। विनय जङले दाइले गरेको हिजोको कामहरूलाई हामीलाई राम्रो लागेर विनय दाईको एकचोटि भएको जे हो नि मान्छे हो नि, उहाँबाट गल्ती भयो नि भनेर हामीले उसलाई माफी मात्रै दिएको हो। त्यस्तो विनय दाईसँग आएर बस्ने हिँड्ने त्यस्तो मेरो छैन। र विनय दाई अब आज जन्मदिनको धेरै धेरै शुभकामना होइन विनय दाईलाई पनि। म 2 दिन उहाँको घर गयो होइन, उहाँको घर जाँदा पनि बिहान उहाँ आफैले नै मलाई फोन गरेर दिदी मेरो जन्मदिन छ आउनु न भनेर हामी चाहिँ आएको थियो। तर दाई अहिले धेरै गाह्रो भएपछि चाहिँ हामी आएन होइन।
सपना उहाँको छोरी सपना चाहिँ किन आउनु भएन
उहाँको छोरी सपनालाई नै थाहा छ, उहाँलाई थाहा होला नि, मैले त उहाँलाई फोन पनि गरेको छैन, उहाँले बुझ्नु पर्ने हो नि त। यो ठाउँमा ल्याएको भनेको विनयजङ बस्नेतले हो नि होइन। उहाँलाई नि हिजोको ताते ताते गरेर रोडमा हिँडाएको त विनयजङले हो नि, ऊ किन आएन भने उसलाई नै थाहा होला।
हिजो तातेको
ऊ हिजो ज्ञानेन्द्र साईको कार्यक्रममा पनि आएको थियो एकछिन होइन। उहाँ बहिनीले हामीलाई धेरै कुरा आयो, धेरै चित्त दुखाइसक्यो बहिनीसँग चाहिँ मेरो। ऊ चाहे राष्ट्रपति नै बन्नुहोस्, ऊ चाहे मन्त्री नै बन्नुहोस्, हामीलाई मतलब भएको कुरा होइन। भोलि चाहिने भनेको हामी दिदीबहिनी हो। दुई दिन मान्छेले उचालेको भरमा सपना हिँड्छ भने त्यो हामीलाई मतलब भएको कुरा होइन। भोलि यो ठाउँमा हरेक दिदीबहिनी पनि जान सकिन्छ, कुनै मन्त्री भएको होइन, एउटा बाउ हो। बाउको नाता लगाएपछि बाउको नाता पनि निभाउन जान्नुपर्छ। हो ठिक छ, उसको बाउले गल्ती गर्यो, म यो त्यो भन्दिनँ कि उसको बाउले गल्ती गर्यो त्यसको लागि उसलाई सजाय दिनुपर्छ भन्ने पनि छैन कि। विनयजङले त्यस्तो ठुलो गल्ती के नै गरेको छ?
काम गर्दाखेरि
काम गर्दा गर्दाखेरि अलिअलि गयो, उसको समस्या घर मैले नै ठिक पारेको हो। धेरै पत्रकारहरूलाई धेरै दिदीबहिनीलाई थाहा छ, मैले नै उहाँको समस्या घर मैले नै गरेको हो। अब मैले जहाँसम्म लाग्छ विनयजङ दाई आउनुहुन्छ होला सायद, तर सपना किन आएन भन्ने चाहिँ मलाई नसोध्नु। सपना देखेर हामी धेरैजना दुखेछ, एकदम मन दुखेछ क्या। मेरो मात्रै होइन, धेरै दिदीबहिनीको मन दुखेछ। उसले दुई चारजना पत्रकार चिने भन्दामा, दुई चारजना चर्चित पत्रकारहरू, दुई चारजना समाजसेवीहरू उसको हातमा भयो भन्दामा उसले अहमता देखाउनु भएन। अहमता सबैमा हुन्छ। भोलि सेलिब्रेटी होस् चाहे त्यो, हिजो यो सडकबाट लगेको हो नि त उहाँलाई त।
सेलिब्रेटी भएको हो भन्ने कुरा पनि हो।
विनयजङले हिजो ताते ताते गरेर घुमाएको त उसलाई यो सडकबाट हो नि त। तर ऊ किन आएन त विनयजङको बर्थडेमा? त्यतिसम्म ठुली पनि भएको छैन नि त छोरी त, भएको छ त। भोलि माथि धेरै काम गर्नु छ, धेरै गर्नु छ। यो कुरा चाहिँ धेरैले पनि देखिरहेको छ क्या, धेरैले पनि विनयजङले त्यस्तो गल्ती के नै गर्यो। अब भन्छ कतिले बाउ छोरीको सम्बन्धलाई आरोप लगायो मैले भन्छ, त्यो मैले आरोप लगाएको होइन कसैलाई। भिडियो राम्रोसँग हेर्नुहोस्, टाइटल हेर्दैमा मेरो बेइज्जत नगर्नु होला कि। मैले भिडियोमा कुनै बाउ छोरीको सम्बन्ध छ भनेर मैले भिडियोमा भनेको छैन, टाइटलले बिगारेको कुरा हो यो। पत्रकार दाजुभाइलाई के भन्न चाहन्छु, टाइटल त अलि राम्रोसँग लेखिदिनु होला। विनय दाई अहिले आउनुहुन्छ होला सायद है, म त त्यही भन्न चाहन्छु। विनय दाईलाई हामी यही उस मार्फत भिडियो मार्फतबाट चाहिँ अब बर्थडेको शुभकामना पनि दिन चाहन्छु। अब त्यही हो मेरो चाहिँ।
रमिलाजी, यही के भन्नुहुन्छ हजुर यही विषयमा?
म पनि अब बहिनीले भनेको कुरा त ठिकै छ होइन, अब यस्तै हो। तर जुन ठाउँमा उसले सुरुवात गर्यो नि होइन, त्यो ठाउँमा हामी त कति कामहरू होइन उ गरेर उहाँहरूले बोलाउनु भएपछि आयो भने उनीहरू दुईजना त आउनु पनि इम्पोर्टेन्ट त छ नि होइन, र उहाँहरूको लागि आएको हो नि त हामी त। त्यही कारणले सपना बहिनी अब सायद अब बिजी भएर नआउनु भयो कि होइन के हो, तर एकछिन भए पनि ट्याक्सी बाहिर रोकेर भए पनि यहाँ एउटा एक पाइला मात्रै टेकिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन। दाइ त एकदमै बिरामी हुनुहुन्छ, त्यो कुरा हामीले माने नि त होइन, तर बहिनीले चाहिँ यो कुराहरू धेरै सिक्नुपर्छ होइन।
हो,
अब उसलाई चाहिँ अब आज उहाँ त बिरामी हुनुहुन्छ, हामीले एकदम जबरजस्ती गर्ने कुरा पनि भएन होइन, तर ऊ त एउटा 5 मिनट टाइम निकालेर यहाँ उपस्थित दाइको ठाउँमा एकछिन आएर पनि होइन गरिदिएको धेरै सबैजना यत्रोजना कुरिरहनु भएको छ, हामी पनि होइन सबैजना आएको छौँ नि त उहाँहरू भनेर होइन।
विनयजी त बिरामी भएको सबैलाई थाहा छ।
उहाँ आज यहाँ
यहाँ बर्थडे हुँदैछ भनेर थाहा नभएको पनि हुनसक्छ कि, जानकारी त भयो होला होइन?
होइन होइन थाहा किन नहुने, थाहा भएको रे, कुराकानी भएको रे।
किन थाहा नहुने? यत्रो सामाजिकमा उसमा फेसबुकमा उसले नै फोटो हालेको छ सपना रोक भनेर, किन थाहा नहुनु भनेको? हिजोको दिनमा विनय जङ बस्नेले उसलाई ताते ताते हिँड्न सिकाएको के, उसले त्यो हैसियत बिर्सनु भएन। म त्यो भन्न चाहन्छु उसँग।
अन्तै बिहान बर्थडे मनाएको हो कि यो ठाउँमा चाहिँ आउन
होइन होइन होइन, यो ठाउँमा विनय जङ बस्ने पनि हिजो कहाँको मन्त्री पनि होइन, केही पनि होइन, यही ठाउँबाट सडकबाट गएको, यही सडकको बिहाको मान्छेहरूलाई खाना खुवाएर उसले यो विनय जङ बस्ने भनेर चिनेको हो कि प्रायःले।
यस्तो हुन्छ कि जाम मनाए पनि होइन यहाँ यत्रोजना त कुरिरहनु भएको छ नि त होइन, उहाँहरू दुईजनामा एकजना मात्र आइदिएको भए यत्रोजना त खुसी हुनुहुन्थ्यो नि त होइन। यहीँबाट सुरु भएको हो नि त होइन, यहीँबाट सुरु भएपछि उहाँ चाहिँ एकचोटि जति सम्मान भए पनि जे गरे पनि होइन यहीँबाट नै उ गरिदिनु भएको भए उहाँहरूले पनि बधाई दिनुहुन्थ्यो होला, जाने नजाने खुसी हुनुहुन्थ्यो होला नि त होइन।
अब सडकमा आउनु नचाहेको होला नि त उनीहरू।
मैले चाहिँ बहिनीलाई यही भन्छु होइन, अब कति कुराहरू चाहिँ हामी अब उहाँ बहिनीभन्दा त अलिकति उमेरले पनि अलिकति उनै हो होइन, कति उमेरले पनि सोच्न नसकेको छ भने चाहिँ यो कुराहरू चाहिँ ध्यान गरेर नै अगाडि बढ, योभन्दा पनि धेरै नै अगाडि बढ्ने उसलाई मौका हुन्छ कि उसले बुझेर गऱ्यो भने है।
यदि सपनाजी आउनै नसक्नु भए पनि एक कल गरेर म आउन सकिनँ है भनेर के ल ल
म कल गर्छु है,
एक कल भन्नाले अब त कार्यक्रम पनि सकिसक्यो होइन, ठिकै छ।
उहाँले कल गर्नु
अब बहिनीले गर्छ,
एकचोटि फोन गर्नु के भन्नु हुँदो रहेछ?
यस्तो हो, त्यसमा चाहिँ कस्तो भने हाम्रो सपना बहिनीले
एकछिन, अहिले
फोन लागेन।
स्विच अफै गरेर बस्नु भएको छ क्या है?
उपलब्ध हुन सकेन भनेको स्विच अफै हो।
यही नै हो कि हामी नेपालीको बानी होइन, यही नैबाट पछाडि पर्छौँ कि हो कि होइन भन्नुहोस् त।
अब यही विषयमा सरस्वतीजी के भन्नुहुन्छ तपाईँ? अहिले अगाडि आउनुहोस्, के भन्नु तपाईँको?
मैले खासै त म केही पनि भन्दिनँ होइन। विनय दाईलाई सर्वप्रथम त जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले गरेको हरेक कामहरूलाई म सलोट ठोक्छु र आज सपना नआउँदाखेरि मलाई पनि कहीँ कतै दुःख लागेको छ, तर एक कल गरेर भए पनि ह्याप्पी बर्थडे भनेर पनि यहाँ आउन सक्थ्यो होला सपना बहिनी। ऊ ठुलो राष्ट्रपति त बनेको होइन नि, उसले काम धेरै गर्नु छ। कति रेसिपी लिएर ऊ हाम्रो शर्मिला दिदी त फेरि पनि आउनुभयो स्वागत दिनको लागि, जन्मदिनको बधाई दिनको लागि। के सपना यहाँ आएर आउन सक्नुहुन्थेन? सपना यहाँ 5 मिनट ट्याक्सीमा कति नै लिन्थ्यो र कसैले बाइकमा लगिदियो भने पनि सपना यो स्थानमा आउनु पर्थ्यो। धेरैजना पीडितहरूको आँखा रसाएको छ। हिजोको दिनमा विनयजङ दाइले नै बाटो बाटो नै तातै तातै गर्दाखेरि हिँडालेको आज सपना छोरी भन्दै हुनुहुन्छ, तर सपना छोरीले भावै खोज्नु त अलि हुँदै हुँदैन नि, कहाँ हो। तर सपनालाई अहिले पनि म भन्छु, विनय दाइले तिमीलाई तातै तातै गर्दै हिजोको दिनमा तिमी कुन स्थानमा थियो सबैजनालाई थाहा थियो, तर आज कुन स्थानमा पुगेको भनेर विनय दाइले पुर्याउनु भएको। त्यसैले मैले तिमीलाई सल्लाह र सुझाव दिन्छु, ठुलो ठुलो भरौटेको सहरमा लागेर, ठुलो ठुलो मान्छेको सहरमा लागेर तिमी कहीँ ठुलो हुँदैनौ, तर तिमीले जुन विनय जङ दाइले तिमीलाई यो स्थानमा पुर्याउनु भएको थियो, उहाँको सपोर्ट र साथ दियौ भने पक्कै पनि आगामी दिनमा तिमी योभन्दा पनि अझै सगरमाथाको शिखर चुन्न सफल हुनेछौ। सपनाजी, तिमीलाई म यही भन्दै धेरै कुराहरू म गर्न चाहदिनँ। सबैजनालाई नमस्कार र अब पनि फेरि पनि विनय जङ दाईको बर्थडे मनाउन यसरी नै पाऊँ र 84 जुनीमा पनि 84 वर्षको हुँदा पनि यही सडकमा उहाँको पूजापाठ गर्न देख्न पाइयोस्। यही भन्दै विनय दाई, तपाईँको साथमा हमेसा म रहनेछु, चाहे तपाईँ म मरौँ या नमरौँ, जबसम्म म यो देशको लागि बाँच्नेछु, जिउनेछु, तबसम्म तपाईँमाथि आँच आउने कोही मान्छेहरूले नराम्रो शब्द प्रदान गर्छ भने त्यो शब्दलाई त्यागेर म तपाईँको अगाडि ढाल बनेर अगाडि बढ्नेछु। विनय दाई, तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ, हस्पिटलमै बस्नुहोस्। तपाईँको जबसम्म स्वास्थ्यमा सुधार हुँदैन तबसम्म तपाईँ हस्पिटल बस्नुहोस्। जब स्वास्थ्यको सुधार भइसकेपछि तपाईँ यहाँ सडकमा तपाईँलाई बाउ मान्ने धेरैजना हुनुहुन्छ, त्यस पछाडि यहाँ आएर आफ्नो कार्यालय अगाडि बढाउनुहोस्। हस्त नमस्कार।
हस्, तपाईँ के भन्नुहुन्छ यही विषयमा?
सर्वप्रथम त विजयजङ बस्नेत दाईलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु, सुस्वास्थ्यको होइन कामना भन्न चाहन्छु। उहाँको स्वास्थ्य राम्रो होस्। उहाँको स्वास्थ्य राम्रो नै नभएर सायद उहाँ चाहिँ आफ्नो जन्मदिन उसमा चाहिँ आउनु भएन होइन। तर उहाँको स्वास्थ्य सुधार नआएको भए पनि त उहाँको छोरी त हुनुहुन्छ नि। उहाँले हिजोको दिनमा एउटा छोरी बनाएर होइन मेरो क्रिया नै छोरीले गर्ने भनेर भन्नुभएको छ होइन। तर आज एउटा बाउको ठाउँमा छोरी आउन पनि आउनु भएन, त्यसमा हामीलाई एकदम अलिकति दुःख लागेको छ कि किनभने सब मलाई मात्रै होइन, सबै हाम्रो यहाँ आउनुभएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको हुन्छ यो सडक सबैले कि, तर त्यो कुरा चाहिँ बहिनीले एकै दिनमा भुलिदिनु भयो जस्तो लाग्छ कि मलाई चाहिँ। किन भुल्नुभयो भने हिजोको दिनमा विजयजङ नभइदिएको भए यो यसरी यो स्थानमा उहाँ पुग्नु नै थिएन जस्तो लाग्छ। म होस् या उहाँ होस् या अरू अन्य छोरीहरू होस् कि, तर आज सपना बहिनीले एकै दिनमा आफ्नो एउटा जन्मदिन बाउको उसमा एकै दिनमा भुलिदिनु भयो। आज हिजोको दिनमा चाहिँ कसले गर्दा त उहाँ यो हाइलाइटमा आउनुभयो, उहाँले एउटा सम्मान पाउनुभयो। सबै विजयजङ बस्नेतले हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै टिमले गर्दाखेरि उहाँ चाहिँ माथि बन्नुभएको जस्तो लाग्छ कि। आज एक्कासी नै मान्छे एउटा तेल उम्ने एकैचोटि के हुन्छ त पोखिन्छ कि, त्यो एउटा क्षणिक जस्तो लाग्छ मलाई चाहिँ। आज विजयजङ आफ्नो बाउको एउटा उसमा उहाँ आउनु भएन नि, भोलि दिनमा अहिले हिजोको दिनमा कसले सपोर्ट गरेको थियो? सबै हामी नेपालीले नै होइन र, सबै हाम्रो दाजुभाइ दिदीबहिनी होइन र। हिजोको दिनमा ताते ताते गर्दा त विजयजङ दाइले ल जस्तो लाग्छ है मलाई चाहिँ। मैले त स्टोरी एउटा उहाँहरूको पढ्दा उहाँले एउटा त्यो सानो एउटा हामी त्यो ठाउँमा भने हामी पनि गर्न सक्ने थियौँ जस्तो लाग्छ। तर आज त्यो बहिनीले गरेको काम देख्दा म यति धेरै खुसी हुन्छु नि होइन। हाम्रो नेपालमा 14 अञ्चल 75 जिल्लामा कुनै पनि उहाँ जस्तो लेडिज एउटा बहिनी होइन, सपना बहिनी जस्तो कुनै पनि केटी छैन, दिदीबहिनी हुनुहुन्न जस्तो लाग्छ। उहाँले त्यति सानो उमेरमा उहाँले राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। आगामी दिनमा पनि उहाँ चाहिँ सबैको एउटा हाम्रो सबैको सपोर्टले साथ सपोर्टले गर्दा उहाँ चाहिँ माथि बढेको देख्न चाहन्छु। तर एउटा कुरा मलाई के भन्छु भने उहाँलाई, तर आज त उहाँले बर्थडेमा आउनु भएन, भोलिको दिनमा हामी पनि कुनै प्रोग्राममा त उहाँ पक्कै पनि आउनुहुन्न जस्तो लाग्छ कि, त्यो हामीलाई दुःख लाग्छ कि। किनभने आज उहाँ एकैछिन नै उहाँ चाहिँ माथि नै बढिदिनु, उहाँ त म माथि भएँ, मलाई दुईजना यसरी मलाई सपोर्ट गरेन भनेर त्यसरी हिँडिदिनु भयो। भोलिको दिनमा फेरि कसले सपोर्ट गर्ने त? पक्कै पनि सबै संस्थाहरूबाट, पक्कै पनि हाम्रो दाजुभाइ दिदीबहिनीबाट नै हो नि उहाँले त सपोर्ट पाउनु होइन। भोलि दिनमा कसैले पनि सपोर्ट गर्दैन के हुन्छ के हुन्छ भन्छु कि म चाहिँ उहाँलाई त्यो सुझाव दिन्छु। कहिले पनि लागेको गुणहरू कहिले पनि नभुल्नुहोस् बहिनी प्लिज होइन। भोलिको दिनमा फेरि पनि त्योभन्दा हजुर त अझै त्यो त भने म त भन्छु कि उहाँ त त्यो त अलिक केही पनि होइन, उहाँ त्योभन्दा पनि त्यो पोस्टभन्दा पनि अलिक माथि त बन्न त बाँकी नै छ कि उहाँ बहिनी चाहिँ होइन।
यतिमा इन्ड गर्नु भएन,
होइन, इन गर्नु भएन, इन गर्नु भनेको आफ्नै तल पर्ने जस्तो लाग्छ है मलाई चाहिँ। सपना बहिनी प्लिज, आज त तपाईँ आज हामीलाई यति घात गर्नुभयो होइन, एउटा जन्मदिन बाउको उसमा उहाँ चाहिँ आउनु भएन, तर हजुरले घात गर्नुभयो, त्यसमा हामीलाई दुःख भन्दा पनि मलाई अर्कै महसुस भयो, मलाई चाहिँ नमजा लाग्यो कि तपाईँलाई हामीले छोरी नै भनेर दिदीबहिनी हामी चिन्छौँ होइन। तर चाहिँ भोलिको दिनमा चाहिँ यस्तो कामहरू नगर्नु होला प्लिज। हजुरलाई मेरो एउटा सुझाव है, भोलि हाम्रो पनि एउटा संस्थाहरू दर्ता हुँदैछ, त्यो ठाउँमा हजुरले हामीलाई हजुरले एउटा ऊ बोलाएर बोलाउँदाखेरि हजुरले चाहिँ भोलि तपाईँलाई एउटा कुनै प्रमुख बनाएर बोलायो भने हामीले एउटा चिठी काट्नु तपाईँ पक्कै पनि हामीलाई घात गर्नुहुन्छ जस्तो लाग्यो कि आज घात गरेर यस्तै गर्नुहुन्छ, भोलिको दिनमा नगर्नु होला।
सबैजनाले सहयोग गर्न साथ दिनुपर्छ।
अरू प्रत्येक संस्थामा जानु होला, प्रत्येक दिदीबहिनीले बोलाएको ठाउँमा जानु होला। भोलि चाहिने दिदीबहिनी दाजुभाइ सबै नै हो होइन। आज भोलि आज तपाईँले एकै दिनमा त्यो गुण भुलिदिनु भयो भने पक्कै पनि हजुरको विश्वास कुनै पनि नेपालीले, कुनै पनि दिदीबहिनीले, कुनै पनि संस्थाले कसैले पनि हजुरलाई चाहिँ विश्वास गर्ने छैन, हामी साथ दिने छैनौँ है।
छैन,
यही भन्दै चाहिँ म विजयजङ बस्नेत दाईलाई फेरि पनि ह्याप्पी बर्थडे टु you दाई, हजुरको स्वास्थ्य सुधार होस् होइन, हजुरको साथमा हामी छौँ होइन, केही टेन्सन नलिनु भन्छु म चाहिँ होइन। मान्छेमा गल्ती भयो, मान्छे भएपछि एकचोटि गल्ती पक्कै हुन पनि हुन्छ, गल्ती रियलाइज गरेपछि त मान्छेलाई सपोर्ट गर्नुपर्छ। सबै हाम्रो मिडिया सरहरूदेखि लिएर हाम्रो हरेक संस्थाहरू होइन सबैले सपोर्ट गर्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्छु।
हस्, हजुरको नाम अनि अहिले कुन चाहिँ संस्थामा हुनुहुन्छ हजुर?
धन्यवाद। मेरो जेनिसा बोरा, मेरो हाम्रो चाहिँ हाम्रो नाम राखेको छैन, अब आइतबार चाहिँ त्यही बालबालिका नै हो, दर्ता हुँदैछ।
खोल्दैछौँ, अब नाम चाहिँ राखेको छैन, दर्ता हुँदैछ, नाम चाहिँ भएको छैन,
म चाहिँ अहिले हाम्रो बाहिर जति पनि हाम्रो कुनै दुख पिर आज पनि मैले भर्खरै एउटा विक्रम सुनार भाइलाई चाहिँ मैले सहयोग गरिरहेको छु होइन, आर्थिक सहयोग गरिरहेको छु, भोलिको दिनमा पनि गर्नेछु भनेर एउटा प्रतिबद्धता गरिरहेको छु उहाँसँग।
हामी दुईजनाले गर्दैछौँ, नाम चाहिँ बाँकी छ राख्नलाई।
म यसरी मिडियामा त आउने मलाई आएको थिएन, सबैले मलाई गाली गर्नुहुन्छ कि सबै होइन।
मैले नै उहाँलाई चाहिँ उ गरेको पहिलादेखि चिनजान थियो, अनि उहाँलाई चाहिँ अब जहिले पनि होइन भित्र रूपमा मात्रै होइन, कति त बाहिरी रूपमा पनि अब आउनुपर्छ भनेर मैले उहाँलाई नै सामाजिक कार्यमा चाहिँ हामी दुईजनाले अगाडि बढ्दैछौँ
म सहयोग त धेरै ठाउँमा सहयोग गरिसकेको मान्छे हो, तर होइन मलाई आएको थिएन,
सोसियल
धेरै ठाउँमा सहयोग।
भनौँ न।
वर्कमा अहिले सोसियल वर्कमा चाहिँ मिलेर
संस्था पनि
हजुर सोसल
गर्दै
मिलेर गर्ने, अनि हाम्रो एउटा छिट्टै नै अब बाल बालिका आश्रमको चाहिँ ऊ हुँदैछ त, अब नाम चाहिँ राख्न बाँकी छ, ठिकै छ।
वर्कमा चाहिँ म गर्छु, सस्ता हुँदै त्यो हुँदैछ हाम्रो
त्यति बेला हामी सबैलाई बोलाएर अब होइन
सबै। मैले मिडिया सरहरूलाई म बोलाउने छु पक्कै पनि तपाईँ हजुरहरूको साथ सपोर्ट सबैको। आज हजुरहरूले हामीलाई कुनै उसमा हाइलाइटमा आएर भुल्नु हजुरलाई मैले भुल्न हुन्न जस्तो लाग्छ है मलाई, त्यो म भुल्ने छैन।
हस्, अब अघिको विषयमा आउँ हामी।
अहिलेको विषयलाई त फेरि तपाईँले के भन्न खोज्नु हुनुभएको छ अहिले, जो चाहिँ विनयजङ बस्नेतको आज होइन बर्थडे, उहाँको छोरी आउनु भएन, त्यसमा चाहिँ अन्तिमतिर के भनिदिनुहोस् न।
त्यो त अब उहाँसँग त मेरो खासै दुःख गुनासो त छैन होइन। उहाँ त अब अस्ति पनि म घरमै गएको थिएँ भेट्न होइन, त्यति बेला सपना पनि आएको थियो त्यहीँ होइन। मैले राम्रै कुरा गरेँ होइन, मिलेरै अगाडि बढ्नुपर्छ, धेरै समय नभए पनि थोरै 5 मिनटको समय भए पनि एउटै सहकार्यमा चाहिँ भेला हौँ है भनेर मैले बहिनीलाई सजेसन पनि दिएको थिएँ होइन। अब अलिकति ऊ बहिनी चाहिँ यहाँ आइदिएको भए सबैजना खुसी हुन्थ्यो होइन, म पनि खुसी हुन्थेँ। अब के भन्ने होइन, बहिनीको अलिकति उमेरले गर्दा पनि होला अलिकति सोच्न नसकेको होइन, उसले उमेर बढ्दै जाँदाखेरि सोच्छ कि।
के छ सुझाव, के छ तपाईँको?
अब मैले बहिनीलाई सुझाव चाहिँ अब मेरो के भन्ने होइन, जुन विगत थियो होइन त्यही विगतलाई पनि फर्केर हेर्नुपर्छ होइन, त्यो विगतलाई भुल्नु हुँदैन होइन। हामीले एउटा राम्रो अगाडि बढ्यो भन्दैमा होइन विगत पनि हेर्दै र अगाडि बढाउँदै लानुपर्छ, ऊ योभन्दा पनि धेरै अगाडि बढ्छ कि। त्यही कारणले चाहिँ म बहिनीलाई यही भन्छु, सबैको सजेसन लिनुपर्छ, निर्णय आफूले गर्ने हो होइन, सबैसँग सहकार्य गर्नुपर्छ, सबैलाई टाइम दिनुपर्छ, 1 मिनट 2 मिनट होइन। यो त उसको लागि एकदमै सुरुवात ठाउँ हो नि त यो ठाउँ त होइन।
हस्
उसलाई चाहिँ यहाँ आज आइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। बहिनीलाई चाहिँ अब चाहिँ यो विषयमा चाहिँ बहिनीले एकदमै गहिरेर सोच्नुपर्छ, त्यही भन्छु म बहिनीलाई।
हस् सर, धन्यवाद। हस्।